पनि हाम्रो भुवन बस्नेत चाहिँ 6 राउन्ड 7 राउन्ड 10 राउन्ड हान्छ बिस्तारै बिस्तारै। ए सकेको तेरो? ए हाम्रो भाइ चाहिँ बोर्डिङबाट आइसकेछ, आइसक्यो चरणको भाइहरूले गर्दैछ। 15 है, हामीले 20 गरेको छु, 15 गर तिमीहरू। अर्को भाइ आएर ए बुट लगाइसक्यो, अब कतिखेर खेल्ने भनेर। नमस्ते सबैजनालाई, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आज पनि ट्रेनिङकै भ्लग हुनेछ र म चाहिँ भ्लगहरू रेगुलर बनाइरहेको छु, सबैजनाले हेरिदिनु भइरहेछ, यति धेरै माया दिनुभएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु। र अब चाहिँ म ट्रेनिङमा निस्किन आँटेको छु, अब जाँदा जाँदै के हुन्छ हेर्नु होला मेरो भ्लग। राख्नुभएको छ दुईजना यस्तो चकचके गर्ने मेरो भान्जा र मेरो भाइ यस्तो धेरै चकचक गर्छ कि दुईजना मोटु पातलु जस्तै भएर आम्मामा चकचक गरेको गरेको गर्छ, के लगाइदियो के लगाइदिएको भन्छ। गाह्रो छ है, गाह्रो छ मेरो भान्जा मामालाई यस्तो। यहाँ पेट्रोल सकिसकेको छ, अनि पेट्रोल सकिएर चाहिँ यसरी लाउने क्रम हुँदैछ पेट्रोलमा। मैले चाहिँ पेट्रोल लगाइसकेँ, अब पेट्रोल लगाइसकेर चाहिँ अब जाँदैछु यसरी। ल म चाहिँ यसरी ग्राउन्ड आइसकेको छु र अनि हाम्रो केटाहरू चाहिँ अगाडि अगाडि कोही कुद्दैछ, कोही भर्खर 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 बुट लाउँदैछ, आएर कुदिसकेको छ। आउनेहरू छिटो छिटो आउनेहरू। ल म चाहिँ भर्खर भर्खर आइपुगेँ। अब म पनि ड्रेस चेन्ज गरेर बुट लगाएर चाहिँ अब चाहिँ हिँड्नु कुदिन्छ है म पनि। अब अब चाहिँ हल्का स्किपिङ गरेर रनिङ चाहिँ गर्छु होला म आज छिटो छिटो। अनि हाम्रो भाइहरू चाहिँ ए छिटो आउनेहरू चाहिँ कुदिसकेको छ यसरी। हामी चाहिँ कुदिसकेको छौँ, 10 राउन्ड कुदिसकेर अब यहाँ चाहिँ अरू भाइहरूले अगाडि आउनेले चाहिँ अलिक गरिसकेको छ। अनि अब हाम्रो पालि छ यहाँ चाहिँ हल्का स्पिड होइन, हल्का यो टेस्ट जस्तै गरेर हल्का स्पिड तरिकाको चाहिँ हामी कुद्नेछौँ। यहाँ कोन छ दुईजना, त्यहाँ छ केटाहरू। अब रेडी हुन्छ हाम्रो चाहिँ सुरु स्टार्ट हुन्छ। त्यहाँदेखि यसरी ल केटाहरू त्यहाँ बसिरहेछ। ल अब चाहिँ हाम्रो हल्का यहाँ यो 15 मिटर 10 मिटर 15 मिटर होला, यहाँदेखि त्यहाँसम्म तान्ने बिस्तारै आउने जगिङ, यो तरिकाले चाहिँ गर्नेछौँ है। अब हामी चाहिँ
1 मिनट। 2 मिनट भयो।
हाम्रो चाहिँ एक चरण सकिसकेको छ, अब दोस्रो चरणको फेरि गर्नेछौँ। दोस्रो चरणको गर्ने यो भएर चाहिँ अब एकछिन केटाहरू यहाँ सल्लाह गर्दा सेकेन्ड चरणको भाइहरूले गर्दैछ। 15 है, हामीले 20 गरेको छु, 15 गर तिमीहरू, कसैले गर्ने छैन होला। ल यो चाहिँ थर्ड चरणको केटाहरूले गर्दैछ। हामीले 2 सेट सिधाइसक्यौँ, यिनीहरूको फर्स्ट सेट, अनि अब हाम्रो लास्ट सेट छ 8 राउन्ड, 8 हान्ने हो। अनि त्यस पछाडि हाम्रो चाहिँ सकिसक्छ, यिनीहरूको फेरि रिपिट हुन्छ। फर्स्ट चरण भयो, सेकेन्ड हुन्छ, थर्ड हुन्छ, अनि सकिन्छ भाइहरूको। तान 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 गलेकोलाई तान, कति भयो? ल सकिसकेको छ। अब हाम्रो पालि। ल यो चाहिँ first set, second set, third set सिद्धिसकेको छ। अनि यहाँ भाइले गर्दैछ। यो पछाडि अर्को छ केटाहरूको टोली, केटाहरूको टर्न छ। यो पछाडि चाहिँ भाइहरूको। हाम्रो सकिसकेको छ। ल जाऊ पानी खाने केटा। ल गर्दैछ एक्लै भाइले। ल अब केही समय पछाडि अब एकछिनमा चाहिँ यिनीहरूको पालो। ल रेडी भएर बस है तिमीहरू। ल ल तान्दैछ केटाहरू यसरी। ल हजुर, अलि अलि तानो तानो केटा तानो। 15 है 15, कति भयो? 15 सक्यो होला। 10 मात्रै गऱ्यो है केटाहरू, अल्छिया सक। त्यो पनि हाम्रो भुवन बस्नेत चाहिँ हाम्रो फिल्डमा आइसकेको छ, अलिक कुद्दैछ। यसको कुदाइ चाहिँ यस्तै हो, 6 राउन्ड 7 राउन्ड 10 राउन्ड हान्छ बिस्तारै बिस्तारै। ए सकेको तेरो? ए खोइ जिउबाट पस्नै आएको छैन त। ल यस्तै हो, प्रोफेसनल प्लेयरको यस्तो हुन्छ कुदाइ। भर्खर यङको यस्तो कुन चाहिँ हुन्छ कुदाइ हुन्छ, प्रोफेसनल प्लेयरको यस्तो जगिङ हल्का। हाम्रो भाइ चाहिँ बोर्डिङबाट आइसकेछ, आइसक्यो? ल ए यत्तिकै छिटो हुन्छ है। आइसकेछ, स्कुलबाट छुट्टी हुने बित्तिकै आउँछ है। यत्तिको अलिक अलिक नसा भिजिसकेको, फुटबलमा नसा भिजिसकेपछि चाहिँ यस्तो भाइहरू चाहिँ यति छिटो स्कुल छुट्टी हुने बित्तिकै लुगा ब्याग फाकेर चाहिँ यहाँ ग्राउन्डमा आइसकेको हुन्छ। अर्को भाइ आएर ए बुट लगाइसक्यो, अब कतिखेर खेल्ने भनेर पुरै एक्साइटेड छ। अब हाम्रो सबै पछाडि चाहिँ यसो गेम खेल्ने छौँ हामी चाहिँ।
फाइनल्ली आजको भ्लग चाहिँ मेरो यहाँ सकिसकेको छ। यतिन्जेलसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि दिनहरूमा पनि राम्रो राम्रो भ्लग ल्याउने बाचाको साथ see you my next vlog.